ज्वाइँ साहब मलाई चिन्नुभयो?
मैले तपाईँ भिडियोहरू चाहिँ हेरेर हुन्छ, देखिरहेको हुन्छ।
हो।
हजुर।
अब मेरो बहिनी लाँदै हुनुहुँदो रहेछ तपाईँले, अनि त्यही भएर तपाईँलाई अनि ज्वाइँ साहब भनेको नि त मैले।
लाइभ पनि।
हाम्रो तामाङ
लानु लाग्छ, आज रात पर्छ, भोलि जान्छु।
ज्वाइँ सुन न ज्वाइँ, मेरो पनि ज्वाइँ नै पर्छ हो भोलि।
कस्तो मतलब?
लानु लाग्छ कि आज रात पर्छ, अब भोलि, अब आज रात परिसक्यो,
ए आज के प्रेम हो?
विपना एकैछिन, विपना मेरो पनि ज्वाइँ नै पर्छ कि होइन।
आज रात परिसक्यो।
हाम्रोमा चाहिँ ज्वाइँलाई चाहिँ फेरि सम्मान कस्तो तरिकाले गर्छ भने बेल्टले घोप्टो पारेर हान्ने चाहिँ हाम्रो चलन छ कि।
आम्बो
राम्रो हो त्यसो।
परिहाल्छ नि होइन। ल यसो कपडा फुकालेर घोप्टो परिहाल त। त्यो त बहिनी पर्छ। तिमी के हो भोटेनी मोक्तान चिया भने होइन?
हो।
मेरो त बहिनी पर्छ, दिदी बहिनी पर्छ।
के हो तिमी, के हो?
म थोकर हो, मेरो त दिदी बहिनी पर्छ।
ठोक्कर।
तिमीले घोप्टो परिहाल त तिमी।
सुन्न न सुजन, तिमी त्यसो नभन न, ज्वाइँ हो जे पनि अहिले नै अब ससुराली आएकै छैन, अनि अब ज्वाइँलाई अब अहिले तर्साउने होइन नि त, घोप्टो पर भन्ने भाइ।
होइन भोलि हाम्रो चेलीबेटी लगेर तल माथि होला रे को तिमी जिम्मेवारी बस्छौ? अलरेडी नै तल आउनु परेन। उसलाई अहिले भने पो पछि थाहा हुन्छ त, ल ससुरालीबाट त यस्तो भनेको छ, यस्तो गरेको छ, म गर्नु हुँदैन यस्तो भनेर भोलि हाम्रो यहाँ अब चेलीबेटी लगेर अर्को चेलीबेटीसँग लाग्यो भने को तिमी जिम्मेवारी लिन्छौ? बिचरा रुने बाहेक अरू अप्सन हुँदैन। बिचरा अहिले त रोएर बसिरहेको छ, भर्खर मुभ अन भएर यहाँ फेरि यहाँ अर्को तल माथि को जिम्मा लिने?
पहिला चाहिँ तपाईँ घर कहाँ हो, के हो, के त केही थाहा छैन।
छैन, केही छैन।
आउनु भनेको छ, ज्वाइँ भनेको छ। तिमीहरू त कस्तो सही, त्यति साह्रो तिमीहरू चेलीबेटी त्यति साह्रो सस्तो छ भन त।
आउनु।
पुरा तल टाँसो लाएर पढ, त्यति साह्रो सस्तो छ तेरो चेलीबेटी।
अनि सुन्न, अब टिकटकमा उहाँ जोडी जोडीको भिडियो अब बहिनी
कहाँ हो ज्वाइँ हजुर, घर कहाँ हो हजुर, के कहाँ के थर
त्यही
म भन्छु, म भन्छु।
हो, कहाँबाट कतिको पाल्न सक्छ, कत्रो घर छ, सोध्ने हो पहिला।
भने सोध्नु छैन।
ए टिका र प्रहलाद त अस्ति बित्तिकै।
किन टेन्सन गर्नु? घाँटीमा यत्रो 3 तोलाको सुन देखेर चाहिँ पालिहाल्छ नि, धनी छँदैछ नि, जापान भएको मान्छे धनी हुँदैनन्।
त्यो सुन्न, त्यो सुन्न, त्यो सुन, त्यो सुन्न, के अरे बाघ, के अरे आमाको लाग न बाघको लाग न, के थाहा तँलाई?
त्यो सिधै के गर्नु नि?
आमा हो,
ओए यति साह्रो चाहिँ नभन न हो बिचरा मान्छे। कहाँ छ रे तिमी, कहाँ छ रे? मैले कोरिया जस्तो, कोरिया हो,
जापान,
हजुर।
कोरिया कि जापान?
जापानी कोरिया।
कोरियामा।
कोरिया।
कोरिया।
अनि कोरियामा त्यसै मान्छे जान पाउँछ? लाखौँ लाख पैसा तिरेर जाने हो कोरिया।
अनि
अनि कोरिया जाने मान्छे गरेर
अब फेरि सेयर सरले होइन,
त्यो पैसा के कोरिया मान्छे के रुखमा टिप्न गएको, रुखमा टिप्न गएकोहरू पैसा
त्यही भने।
भनेपछि तँलाई मन परेको छैन सबै के हो?
मन होइन। म सुन्न, अब सुन, तिमीहरूले हो नि त कस्तो हो, कस्तो खानदानको हो, के हो सोध्नु छैन। टिका र प्रवास त ल ए ज्वाइँ साहब आउनुहोस् आउनुहोस्, पछि पछाडि फर्किरे कस्तो खालको
अनि फेरि ए उयो त
होइन,
आमा।
गर्नु पऱ्यो नि त नि ज्वाइँलाई त।
म त खदा पनि ल्याइहाल्छु, ज्वाइँ सबलाई लगाइदिइहालेर इङ्गेजमेन्ट पनि हानिदिइहाल्छु।
त्यति साह्रो म तिमीहरू घरमा बस्दा त्यति साह्रो म के म घाँडो भयो भन् त।
एकैछिन एकैछिन एकैछिन, खाता कहाँ छ? माथि म कोट सोट लगाएर
गाइस डबल ट्याप चाहिँ गर न, भोटिनले दि यार।
त्यति साह्रो आमा यार, आउला welcome
नभन्न यार, तेरै लागि भनेर बनाएको यो लगाइराखेको छु ला त, म यो दिन्छु यो त, तँलाई टेन्सन नगर्न, यो दाइजो तेरै लागि भनेर बनाएको मैले अघि यत्तिकै बेहुली बनालाई।
गर्नु के छ, welcome.
ज्वाइँ यति भए पुग्छ नि हजुरलाई?
पर्दैन, तपाईँले छोरी दिनुभएको छ भइहाल्यो, बहिनी दिनु।
छोरी भए पुग्छ नि, अनि नत्र कानको पनि फुकालिदिन्छु।
अँ पुग्छ। पर्दैन पर्दैन पर्दैन।
ल म चाहिँ अब आइसकेँ, कोट प्यान्ट लगाएर ढल्काएर। अब म चाहिँ ज्वाइँ, म चाहिँ अब के मेरो त जेठान पर्छ होला नि, ए सरी ज्वाइँ पर्छ होइन, म चाहिँ तिम्रो जेठान। मेरो तर्फबाटै चाहिँ आइसक्यो। हामी चाहिँ मेरो त चेलीपट्टिबाट हो। अब पोङसोङ फुटाउनु पर्यो, लिएर आउनु पर्यो,
गाइज वान रोज त हान न यार,
पङ फुटाउने रे
क्वाङ फुटाउने
के भनेको?
के भन्यो?
पोङसोङ फुटाउनु परेन हामी।
पोङ निर आउने भने खाने भन्न, के को फुटाउने हो र?
त्यही त उनीहरूले चाहिँ राजीवले चाहिँ लिएर आउनु पर्यो भनेको क्या हाम्रो त
अनि खोइ भन्न त नि।
के हो त्यो भनेको मैले त थाहा नै छैन।
ल हाम्रो ज्वाइँ यस्तै हो, हाम्रो चलन चल्ती चाहिँ तामाङको।
टक्क कि तिन पाने रक्सी टक्क बोतलमा लगाएर ल्याउनु पर्यो नि त।
पहिला पहिला खाइहाल्यो, पहिला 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 खाइहाल्यो, पछि कुरा हुन्छ फेरि।
हाम्रो चाहिँ यस्तो छ क्या फेरि तामाङको रितमा चाहिँ होइन ज्वाइँ साहब, हाम्रोमा चाहिँ लिएर आउने चलन चल्ती छ होइन।
हजुर, तपाईँहरूले भन्नु पर्ने त्यो त मैले त थाहा छैन।
डबल ट्यापमा पो चोरेछ त गाइस, के गरेको डबल ट्याप?
अलिकति यत्तिको त दुःख कष्ट त गर्नै पर्छ। म पनि कोट सोट ढल्काएर माथि हाम्रो ज्वाइँलाई अब खाता साता त के गर्नु, माथि जानुपर्छ।
होइन सुजन त तपाईँ गफ गर्दै गर्नु, म पकाउन भनिहाल्छु यहाँनिर। दिदी त्यहाँनिर ज्वाइँ सबलाई खाजा बनाइहाल्नु त। ल ल ल मासु ल्याउनु ल, चिकन, किन भन्दा ज्वाइँले जे पाए त्यही मासु हुन्न, चिकनको मात्रै खानुहुन्छ, चिकन ल्याइदिनु ल।
चिकेन
के बोलेको?
सपेटा कि सपेटा
मम्मीलाई घर हेलो मम्मी हेर्नु यहाँ बहिनी हतार हतार आली आलीको बाटो भागेर गएछ ज्वाइँसँग। ज्वाइँ चाहिँ कोरियामा हुनुहुन्छ अरे, यहाँ हतार हतार यहाँ उयो पोङ थाप्नु पर्यो क्या। त्यहाँ दुई चारजना हाम्रो त्यो अङ्कल आन्टी मामा माइजूहरूलाई बोलाउनु त यहाँ। त्यो खाता साता
अनि बुढापाकालाई नि बोलाउनु भन्नु न, अलिक बुढापाका नि बोल्ने चाहियो नि त।
बुढा मौली
त्यो त मावलीहरू सबै बोलाउनु त यहाँ। ए कहाँबाट हाम्रो नाकै काट्ने भयो है यसले। अब दाइले बिहा गरेको छैन, बहिनी चाहिँ हतार हतार गएर बिहा गर्ने हतार हुन्छ यसलाई।
अब त्यस्तो होइन।
छिटो ल्याउनु त्यो मामा माइजूहरूलाई बोलाउनु त्यहाँ। ल छिट्टै आयो, झट्टै आइहाल्नु, त्यो खाता साता पनि लिएर आउनु, माथि ज्वाइँ आउनु भइसक्यो। ल के कन्टिन्यू गरौँ कुरा चाहिँ।
के गर कुरा ल।
ल ज्वाइँ साहब है, लसो सेवा लसो फ्याफुल्ला है।
हजुर।
हाम्रोमा चाहिँ अब तामाङको रित चाहिँ अब पुरा गर्नुपर्ने हुन्छ। हाम्रो अब तपाईँ अब हुनेवाला ज्वाइँ भइसके पछाडि
एक कार्टुन बियर, एक कार्टुन कोक।
एकजना अब हामी अब त हाम्रो तामाङको जातमा चाहिँ अब हामी मतवाली जात हो खासमा, जस्तै जे भने पनि होइन, तामाङले घाम्पे हान्छ भन्ने त सुन्नुभयो होला नि तपाईँहरूले होइन।
हजुर, हाम्रोमा नि हुनुहुन्छ तामाङहरू।
अब हामी नखाए पनि हाम्रो बुढाबुढी, हामी नखाए पनि बुढाबुढी दुईजना चाहिँ होइन घाम्पे हान्न त सक्दिनँ, तर पनि ट्राई गर्छु होइन।
हजुर। बुढाबुढी।
घ्याम्पे अरे हौ मलाई त हेर्दै।
हामी बुढाबुढी रे।
बेबी तिमी घाम्पे हान्न सक्दैनौ,
घ्याम्पे हान्ने घ्याम्पे। ए होइन भनेपछि त बोलेरोमा आधी बोलेरो के अरे बियर, आधी बोलेरो कोक, जम्बुको जम्बु।
त्यति चाहिँ हुनुपर्छ है, त्यति चाहिँ हुनुपर्छ है।
फेरि के गर्नु, भैँसी सिँगै ढाल्नुपर्छ है ज्वाइँ साहब।
राँगा भन कस्तो भैँसी हो र, राँगा
ए भइहाल्छ नि।
ए राँगा
राँगा नभए
भन भैँसी होइन।
अँ,
राँगा
राँगा चल्छ कि चल्दैन, राँगा चल्छ कि चल्दैन हाम्रो ज्वाइँकोतिर?
ए किन नचल्नु नि, फेभरेट चलिहाल्छ नि।
आमामा, ल यति भइसक्यो के चाहियो र?
भन्छन् लभ is not about age.
नचल्ने भने के
तिमीहरूले त पहिले नदेखिन भएको जस्तो कुरा गर्यो तिमीहरूले। आम्मामा यत्रो मागेपछि पहिला झन् दिँदा झन् कति माग्ला भनेर भएको मान्छे भागलाई यत्रो मागेपछि त
होइन होइन होइन, यतिको चाहिँ हाम्रो ज्वाइँलाई चाहिँ, ज्वाइँ चाहिँ यतिको चाहिँ हुनुपर्छ है, नत्र हाम्रो बहिनी पनि
भएको
भनेपछि सुजन होइन, भनेपछि हाम्रो बहिनी राम्रोसँग पाल्नु हुँदो रहेछ होइन ज्वाइँ साहबले।
डिजर्भ होइन।
दिन्छु ढुक्क।
रुन चाहिँ दिनु भएन होइन।
अघि बनाले भैँसी भनेको चिरी पनि भन्दैछ।
दिँदैन, बरु म आफै रुन्छु, दिँदैन रुन। बरु म आफै रुन्छु, रुन दिँदिनँ, टेन्सन नगर्नु न त्यो त।
म चिङ हो नि।
अब आजबाट चाहिँ हाम्रो छोरीलाई, ए हाम्रो चेलीलाई चाहिँ तपाईँको साथ सुम्पिन हामी तयार छौँ होइन। भोलि चेली बेटीलाई चाहिँ नकुट्नुहोस् नपिट्नुहोस् होइन, हामी जस्तो
डबल ट्याप गर्न।
त्यस्तो सोच्दिनँ भने
माइतीमा हुर्काएर
Thank you so much, thank you so much. ज्वाइँ चाहिँ साह्रै लजालु हुँदो रहेछ हौ, यस्तो नलजाउनु न हौ।
त्यो भएको त राम्रो होइन तपाईँको, नत्र छोरी चेलीबेटी नभएर फेरि अरूको सँग मस्किँदै बस्यो भने के काम?
अनि पुरै त्यसरी लजाउनु भयो भने त बुढीसँग भोलि पर्सि तपाईँको त अनि के हुन्छ होला, लास्टै लजाउनु हुँदो रहेछ। अलिकति बोल्नु पनि पर्छ है ज्वाइँ साहब।
लजाउँदैन, धेरै लजाउँदैन।
ल आजबाट चाहिँ हाम्रो चेली हजुरलाई नै सुम्पिदिएँ होइन।
अब धेरै बोल्नु पनि भएन नि त भएको भने।
अब हाम्रो चेलीलाई मारे पाप पाले पुण्य भन्छ होइन, त्यो होइन र?
हो
हो र होइन र? मारे पाप पाले पुण्य होइन, तालासेम तरेवे याङला रीति थिति
हजुर। बुझिनँ है मैले त्यो त। बुझ्ने गरी भन्नु न।
आउँदैन यो माटोलाई
तालासेम तरेवे। ज्वाइँलाई के भन्छ रे? ज्वाइँलाई के भन्छ?
मा
मा तालासेम तरे याङला रीति थिति चुरङमा मुला तालासेम ज्यानालासी।
ज्यानलाई चाहिँ थान्गो भन, कस्तो बिचमा अड्क्यो त नि।
ज्यानालासी थानगो तालासेम तरे लानन
टिका हाम्रो म थप्दिउँ।
मा लानन आपत्ता जिवे
बुढीले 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 अब आमाले के भन्छ आमाले? भन।
एनुन पाङ्गोले
आमा पङ्क्षीको आमा
आमा पाङ्सीको
नाङ्सिङले।
के भनिरहेको छ गाइज, कमेन्टमा भन्नु त। मैले त केही बुझेको छैन।
खाना ठोकै गाइज हाम्रो के हो यो?
होइन, आमा त तामाङ परेन क्या हो गाइस?
के हो यो?
सुजन बाबा म भन्छु नि के भने।
मुसर्नी पऱ्यो क्या हो आमा चाहिँ। साङ्सिलो साङ्सिलो भन्छु त। पुग्ने भयो है चुराङमा जान सिपाङ्गो।
फेरि दिदी त नहसाऊ।
आयो हाँसेर मरे, बोल्न आउन्न नि त अन्त, जस्तो आयो त्यस्तै बोल्दिएको।
ए आउँदैन तामाङ भाषा?
तेरो बाजे मात्र बोलिहाल्थेँ नि म।
बट मलाई आउँछ, बट म त्यसो अड्किन्छु क्या फटाफट भन्ने चक्करमा।
बिचमा अड्केर हौ त्यो त अघि चाहिँ।
याङला रीति
ज्वाइँले हाम्रो भाषा बुझ्नु भएन हौ बिचरा।
अँ, म कमेन्ट हेर्दैछु।
होइन बुझाउने हो। अहिलेको समयमा कुखुरा बाख्रा पढ्न खोज्छ, हाम्रो ज्वाइँ किन पढ्दैन?
ज्वाइँ
ओइ पढायो भने
हजुर,
आमा बाउलाई आउँदा झन्, आमा बाउलाई आउँदा झन् छोरीलाई झन् कहाँ आउँछ त नि।
बाख्राले विपना,
त्यही भन्दै भने तामाङ भाषा तर आउँदैन रहेछ भन्दै त।
अहिलेको समयमा कुखुरालाई पढायो भने कुखुरा पढ्न खोज्छ, बाख्रालाई पढायो भने बाख्राले बुझ्न सक्छ।
बुझेन रे।
हाम्रो ज्वाइँलाई चाहिँ अब तामाङ भाषा सिकाउन कुन चाहिँ ठुलो कुरो र?
त्यही भने
तामाङ भाषा सिकाउला पढाउला, जापान कोरिया ल्याङ्ग्वेज सिकेर कोरिया जान सक्छ।
लु लु
आफ्नै देशको तामाङ ल्याङ्ग्वेज सिक्न सक्दैन होइन? त्यही त।
हाम्रो बहिनीको लागि त्यति गर्नु सक्नुहुन्न हाम्रो ज्वाइँले, होइन ज्वाइँ?
भोटको लागि सिकिहाल्छ नि। हजुर,
ल
ज्वाइँ कोरिया
कान्छाजी,
यसो न लु
जाने, कोरिया जान
कान्छाजी,
लक्को ngaलामा ngaला जामे कुर्की मुला भन्न म
कान्छाजी,
ज्यामालासी
भन्न ल भन्न लक्सो ngaला ए
म भन्नु,
लसो लसो नङला मा ताला सेमतरे
ngaला कुर्की जामे मुला।
ngaला कोर्की जामे मुला तेदा ज्यामालासी।
गाला कुर्तीमा लाङ्ला रे।
चुप न यहाँ भन्दैछु त म सिकाउँछु।
ओइ म भन्दैछु के
अँ ngaला कुर्की जामे मुला
ngaला जामेदा ज्यानालासे थान्गो।
टानगै मनगै लथानला टानगै मनगै लथानला।
के थियो भनेको तान्के मान्के?
सम्झे गर्छ कस्तो होला यो त।
तँलाई चाहिँ आउँछ भनेर त्यहाँ जामा लाउने के हो भन्छ।
उसले भनेको त म कन्फ्युज भएको, के भनेको भन त?
टानगै मनगै लथानला।
म कोरियन भाषामा भन्नु।
बुझेन यसले पनि।
त्यही भन्दैछ सबले, मलाई पनि कोरियन भाषामा भन्नु भन्दैछ।
तिमीलाई म सम्झिरहन्छु भनेको के।
ए
त्यो भन्छ
टानगै मनगै लथानला के सुन्दैन के बुझ्दैन नेपाली भाषा? ए नेपाली भाषा तामाङ भाषा के सम्झिनलाई के भन्छ?
बुझ्छ हो, तर यो त
सम्झिनलाई के भन्छ? सम्झिनुलाई
लानन याद लाबा मुला यस्तो पनि भन्छ त हाम्रो त।
याद भनेको त याद नेपाली याद भयो त त्यो त अनि।
त्यो त कतिपय कुराहरू याद नेपालीमा पनि मिनिङमा त बुझ्छ नि त अन्त।
त्यस्तो चाहिँ भन्दैन ल, भोटेनी भन्दैछ ओइ।
ओइ टानगै मनगै लथानला भने बुझ्नु छैन।
आपा आमा नथा के भन्छ, आपा आमा लान थानो अरे।
आपा आप याङला ताराप्से राङदा लानन याद लाबा मुला यस्तो भन्छ के।
आ चुरी आऊ, म भन्छु है मलाई आउने चुरी आऊ।
तारासे तारासे थुक्क टान्बा भन्छ कि टान्बा टान्बा भन्छ कि हौ डान्बा टान्बा डान्बा डान्बा। तर मैले भन्नु खोजेको चाहिँ टान्गे मनगे लथानला भने चाहिँ गीत पनि छ क्या त्यो एउटा, त्यो मिलाएर भनिदिएको मैले।
डान्बा
ज्वाइँलाई अकमक्क पराइसके सबैजना तामाङ भाषा बोलेर।
म के भन्नु, म त कोरियन ल्याङ्ग्वेजमा भन्नु।
मिस कल परेछ क्या ज्वाइँ, मिस कल परेछ, मिस कल।
के हो के हो ज्वाइँ ज्वाइँलाई ए ओइ सुजन ज्वाइँलाई भात खानु भयो भनेर सिकाउन लगा न हामीलाई यसो भन्न
के भनेको मैले बुझेको छैन। हजुर,
यस्तो त फेरि ठाउँ
लगा।
कान्छाजी, कान्छाजी,
अनुसारको फरक हुन्छ नि त, त्यही पनि हो।
कान्छाजी,
ठाउँ अनुसारको फरक पनि हुन्छ।
के अरे के रे
कान्छाजी भनेपछि है हाम्रो ज्वाइँले
कान्छाजी।
कान्छाजी
होइन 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 होइन, सेवा सोल्जी भने सेवा सोल्जी।
सेवा सोल्जी,
टेबल सोल्जी
त्यो चाहिँ रेस्पेक्ट गरेको, रेस्पेक्ट गरेको।
ए त्यो थाहा त।
त्यो कान्छा मलाई भन, कान्छा मलाई भन।
अलिकति ठाडै भन्छ त्यसलाई चाहिँ।
ए ओके, ए मलाई थाहा छैन नि त, सरी सरी।
कान्छाजी भनेको ठाडो भाषामा भयो सेवा सोल्जी भनेको एकदम।
भाषा बुझ्ने मोहम्मद।
सेवा सोजी,
अब सुहाउँदो रहेछ ज्वाइँलाई पनि सेवा सोल्जी भन्दा त।
सेवा सोजी। होइन, म नि तामाङहरू त मेरो अब साथीहरू सबै तामाङहरू त हाम्रो त गाउँमा धेरैजना छन् नि त।
अबुइ
ल अब ताला सेमतारे याङला ताराप्से लानन।
अनि आउँदैन नि तामाङ भाषा बोल्न।
खालि तालासे ताले तालासे त्यो मात्रै भरे भरे गर्छ कोही चाहिँ।
अब त्यही छ त अप्सनै, के गर्नु त अब? तिमी जान गइसक्यो, ताला सेमतारे नभनेर के गर्नु त अब?
मम्मी राई बाउ तामाङ ल अब कहाँबाट आउँछ?
मम्मीलाई बोल्न देऊ अघिको भाषा, मम्मीलाई बोल्न देऊ त अघिको भाषा।
ए खुयु एन पाङ्गोले यार तासे कुटिसी जिबा वे,
कुटिसी
तासे कुटिसी जिबा वे एनुन पाङ्गोले
कुटिसी साङमा ख्यालले
तिग्लासे चिजिबा वे।
ए तिमीलाई चाहिँ चिजी बाबा छ जोडी।
उसले चाहिँ केही गरी खाँदैन रहेछ, मलाई चाल पाए।
भगवान् मऱ्यो म त। होइन मम्मी त मुस्लिम पऱ्यो क्या हो।
म त टल्ल परेँ मम्मी।
उइ यो नै हाँसेर यो नै दोब्रे हो।
थाल यता थाल थियो क्या हो।
थाल चरेसको थाल, चरेसको थाल।
ए ल ज्वाइँलाई नमस्ते गर्नु पर्यो। अब यहाँ मेरो उसबाट पैसा थैलीबाट पैसा निकालेर सुजन आपा।
खेपा।
ए खेपा, सुजन खेपा, चुरी हौ।
टनले याम्बाकी।
चुरी हौ पैसा।
देवा देवा।
देवा पैसा ज्वाइँ।
याङला।
ताक्ला ले।
याङला मादा, याङला मादा तालो सेन्टरे ngaदिन्छन् लानन आशिष आरे गाला जामे त ज्यानाला चाहिँ थानको तिक विषय लानन माया लसीको राङ दुगुला। राङ दुगुला लाइफ, राङ दुगुला लाइफ लानन ज्याबा ज्याबा तागो गाला गाला।
उही भयो के अड्की अड्की स्कुलमा क ख भने जस्तो भयो कि।
तर अलिअलि सिक्यो भने त उहाँले जति पनि बोलिदिन्छ।
ताला सेन्टरे याङला रीति थिति चुराङमा मुला एनन बङ्गुले।
भोटेनी उसले त मुखले नभएर पनि।
ता विषय खै।
हाम्रो बाउ जहाँ खान्छ बिहान राति, हाम्रो बाउ बिरामी जहाँ खान्छ राति सन्किन्छ, राति पनि घन्टी बजाउँछ, 12 बजी घन्टी बजाउँछ। माइन्ड नगर ल, हाम्रो बाउमा यस्तो छ कि अनपढ गोबारहरू छ क्या नि होइन। मेरो बाउ रक्सी खान्छ, रक्सी खान्छ मेरो बाउले।
कति मायाले बोलाइरहनु भएको त्यत्रो किन भयो?
जाँड खान्छ अनि बेला बेलामा राति 12 बजी घन्टी बजाउँछ, माइन्ड नगर ल।
गर्दैन।
अनि कहिले काहीँ मात्र हो।
त्यसै मायाले ज्वाइँ भनेर त्यस्तो सम्मान गरिरहनु भएको छ, किन माइन्ड गर्नु? ठिक छ त।
राति घन्टी कोही बजाउँछ? राति घन्टी कसले? 12 बजी घन्टी कसले बजाउँछ?
मैले ज्वाइँ र ज्वाइँलाई मैले उयो गरेको के।
ठिक छ, त्यो पनि पहिलो भेटमा
घन्टी बजाउन आउन्न।
बाउ र आमाको डबल ट्याप, त्यही त भनेको, बाउ र आमाको डबल ट्याप मिलेन तर केही छैन।
आमा बाउ फर्ममै छ हामी।
अँ।
ओइ हामी तिनटाको घर हेर त, हाम्रो हेर बाउ आमा छोरीको तिनवटा घरको भित्ता कलर पनि त्यस्तै छ, सेम सेम।
हेर्नु त यी पक्नु पक, वेट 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 वेट, म देखाउँछु ल, हेर्नु है, हो नि ल हेर्नुहोस् घरको भित्ता सेम हो ल हेर्नु।
अब सेम भएछ त।
सेम हो। मेरोमा चाहिँ मेरो लाइट चाहिँ अगाडि फेसमा मात्र लागेर त्यस्तो भएको, मेरो पछाडि पनि कलर सेम हो गाइस।
सेम रहेछ त।
सेम।
सेम हो। ल हाम्रो याङला जामेदा लानन माया लसीको ताला सेन्टरे याङला रीति थिति चुराङबा मुला ता बिसेखाइ याङला मादा दसैँ तिहारी लोखौ याङला दसैँ तिहार। ओइ त्यो कहाँ गयो भोटेनी नै बोल्नु।
हस् भयो, यति धेरै सम्मान गर्नु पर्दैन।
भयो।
भयो। अनलाइन बिहे हो अरे, अनलाइन बिहे भइसक्यो।
कानको दुलो दुख्छ ज्वाइँको, के साह्रो घन्टी बजाएको भयो।
मलाई ज्वाइँ मन परिसक्यो, अब म केही भएन।
औ यति भइसक्यो, भइहाल्यो नि त।
आइराक बसी खाऊ ताला सेन्टरे याङला रीति थिति चुराङमा मुला।
याङला थाहा रीति तिथि।
सत्य हिँड्न याङला रीति थिति आइराक।
राम्रोसँग छोरीलाई पाल भन्नुहुन्छ न।
त्यही भनेको
रक्सीले
अघि भनिसक्यो है।
यत्रो तपाईँहरूले भनेको के काम लाग्यो?
राम्रोसँग छोरीलाई पाल भन्नुहुन्छ नि, रक्सीले भन्छ नि।
होइन, रक्सी लिएर आउने होइन, यत्रो भनेको के काम लाग्यो त? छोरीलाई यस्तो गर्नु उस्तो गर्नु भन्नु पर्ने, मैले के नै त बुझेको छैन।
होइन, मैले त्यो पनि भनेको ज्यानलाई सिसीको
डबल ट्याप त गर न यार, सबैभन्दा
नेपालीमा भन्नु न, कि त कोरियन ल्याङ्ग्वेज भन्नु, म बुझ्छु।
लानन माया लसीको
छोरीलाई राम्रोसँग पाल,
मुला
तर तर तर
राम्रोसँग राख भन्नुहुन्छ रक्सी।
मलाई डबल ट्याप सिस्टर मुनि देखाउनु त म भन्छु।
ससुरबा त धेरै रक्सी रक्सी मात्रै भनिरहनु भएको छ अरे त नि।
ए उसले सगुन माया, सगुन माया छ, सगुन माया त।
सगुन सगुन
ए सगुन हो।
सगुन ल्याऊ राजीव, राजीव सगुन देऊ
आइराख आइराख ज्वाइँ आइराख आइराख।
भिडियो।
त, तिम्रो छेउमा थियो नि, सगुन ल्याऊ, देऊ त, सगुन देऊ त हातमा।
सगुन लिनु।
खै।
लिनु।
सगुन। सगुन।
थाप थाप, ए सुजन थाप थाप थाप।
खै त।
थाप खै।
ओइ उताबाट ज्वाइँले दियो भने यतापट्टि उयोले सासूले थाप्ने हो, थाहा छैन यति।
ए
थाप। ए लुगा थाप, लुगा।
थाप्न।
ज्वाइँ।
हजुर, यसरी हालिदिनु।
होइन होइन।
लिनु सगुन।
हजुर ल। पहाडतिर हुँदैन,
ए दाइजो, ए दाइजो, दाइजो, ज्वाइँ दाइजो बोक्नु,
पहाडतिर धादिङतिर सिलिन्डर हुन्न होला के ज्वाइँ लिएर जाने यो पनि।
पर्दैन भयो, तपाईँले छोरी दिनुभएको छ, अब केही चाहिँदैन।
ज्वाइँ दाइजो बोक्नु।
होइन, पर्दैन, छोरी दिनुभएको छ, मलाई केही चाहिँदैन।
मेरो बुढीले यति माया गरेर राखेको रहेछ सिलिन्डर।
सुजनले अहिले घर पनि उकाएर लानु भन्छ होला हौ सुजनले त।
पर्दैन, पर्दैन ससुरबा, त्यस्तो टेन्सन नगर्नु, पर्दैन।
म ज्वाइँ,
छोरी दिनुभएको छ, अब पर्दैन केही पनि भयो।
म एक प्याक हान्छु ल, एक
हस्।
यो
बुढी,
अब नखानु।
भयो।
अब म कोरिया जाँदैछु, कोरिया।
मेरो छोरीलाई राम्रोसँग राख्नुहोस्।
हस्, टेन्सन नलिनु त।
म जान चाहन्न, तर पनि म बाध्य भएँ।
मारे पाप पाले। ए बन्द गर न हो एकैछिन। याङला तरफ से के दिने भन्नु के अरे, याङला त हाम्रो तर्फबाट दिनलाई केही पनि छैन मेरो ज्वाइँलाई, तर मेरो छोरीलाई चाहिँ सही सलामत राखोस्। ज्वाइँ म एक प्याक, एक प्याक एक प्याक, एक प्याक, लास्ट एक प्याक। बुढी त्यसले त्यो मेरो छोरीको लागि जे चाहन्छ त्यो गर्दै, यसको नाममा, मेरो छोरीको नाममा गर्दै बुढी। मेरो छोरीको खुसी बाहेक मलाई केही चाहिँदैन। मेरो छोरीले सबै कुरा दिए। अनि ज्वाइँ, ज्वाइँ,
हजुर। हजुर,
ला सुजन बा, ए लाल पूर्जा
मलाई नि भावुक बनाइसक्नु भयो त।
लागि,
त्यो त मलाई चाहिन्छ आमै नि।
भयो।
अँ दिनुहोस् दिनुहोस्, मलाई चाहिन्छ त्यो दिनुहोस्।
मेरो ज्वाइँको लागि चाहिँ,
झोलामा हालिहाल्छु, झोलामा हालिहाल्छु।
मेरो ज्वाइँको लागि चाहिँ
अँ त्यो चाहिन्छ, झोलामा हालिहाल्छु म त।
मलाई केही
बुढी, मेरो ज्वाइँलाई चाहिँ तनाव, मेरो छोरीले तनाव टेन्सन दिँदा दिँदा स्टामिना कम हुन सक्छ। मेरो ज्वाइँको लागि चाहिँ मेरो तर्फबाट काजु, स्टामिना बढाउनको लागि काजु चाहिँ खानुपर्ने हुन्छ। ज्वाइँ काजु गरेर काजु।
छोड्दैन, त्यस्तो नगर, जानुपर्छ एक दिन।
होइन, हाम्रो तामाङ रीतिमा
छोरी मान्छे भएपछि यस्तो त्यस्तो नगर।
ज्वाइँ
तपाईँहरू पनि टेन्सन नगर्नु, म भावुक भइसकेँ अब।
भयो कि जाउँ न, अनि यो फेरि भयो, यो दाइलेदेखि पनि माग्छ तिमीहरूको सम्पत्ति, दाइलेदेखि पनि माग्छ, जाउँ न छिटो गइहालौँ।
म भावुक भइसकेँ। छोडिदिनु भयो।
बुढी त्यो लाल पूर्जा चाहिँ मेरो छोरी
दिइसक्यो हौ, दिइसक्यो। रक्सी खाएपछि त एक करोड लाल पूर्जा भन्छ हौ।
भयो।
यो लाको लुगा पनि पठाऊँ होला हौ खोलेर बरु।
ज्वाइँ तपाईँ एकैछिन, म मेरो ज्वाइँसँग कुरा। ज्वाइँ, ज्वाइँ नमस्ते ज्वाइँ, मबाट केही गल्ती भएको छ भने तर मेरो छोरीलाई चाहिँ राम्रोसँग पाल्नुहोस्।
भएको छैन कि भएको।
तर लास्ट जाँदा जाँदा एक प्याक
फेरि भोलि रक्सीले छोडेपछि भोलि लाल पूर्जा माग्छ अरे।
ज्वाइँ, ज्वाइँ एक प्याक, लास्ट एक प्याक हान्छु नि, एक प्याक मेरो छोरी आजको दिन मेरो लास्ट एक प्याक, एक प्याक खडाइ मेरो छोरी मलाई छोडेर जाँदैछौ तिमी।
हजुर। अन्त।
जान चाहन्न, तर के गर्नु, लाल पूर्जा पाइसक्यो, म जान्छु अब।
बुढी त्यो लाल पूर्जाले घरको मेरो छोरीको त्यो ब्याग
अब कुन चाहिँ लाल पूर्जा, अब आफ्नै लाल पूर्जा दिए मात्र।
ज्वाइँ। अनि जाँदा जाँदै मेरो ज्वाइँलाई चाहिँ मेरो विचार, मेरो ज्वाइँलाई तल माथि नहोस्, धेरै दुःख कष्ट नहोस्।
चाहिँ मेरो छोरीले लिएर आउनु पर्नेमा मेरो छोरीलाई दुःख कष्ट नहोस्, केही नहोस्।
हस्, हुँदैन।
त्यो खाएपछि कष्ट भइहाल्छ नि।
सुजन बा त आफू त खायो खायो, ज्वाइँलाई नदेन, कस्तो सुन्दैन त। त खाएर बौलाएर कस्तो गर्छ त्यो ज्वाइँले पनि त्यस्तै गर्छ, छोरीलाई नदे।
होइन, मेरो ज्वाइँ भनेको हाम्रो भगवान् सरी हो। मेरो छोरी लगेर राम्रोसँग पाल्नुहोस्, अरू केही चाहिँदैन। हाम्रो मेरो बुढाबुढीले दुःख कष्ट गरेर हुर्कायो बढायो, जे गर्नु छ गर्नुहोस् भन्छन् बुढापाकाहरूले। पाले
ए यो सुजन बाला उचालेर ए
मारे पाले तिम्रो भन्छन्।
भन्दैछ कि यहाँ सबैजना जन्तीहरूले, सबैजना जन्तीहरूले भन्दैछ कि लालु पूजाले कोरिया गइहाल न त तिमीलाई भोलि बाउले माग्छ भन्दैछ। जनताहरू भोक लागिसक्यो, केही दिने हो कि?
मेरो मुटुको टुक्रालाई आज म
जन्तीलाई चाहिँ के दिने हो? यत्रो जन्ती छन् यहाँनिर 4000 जना।
बुढी त्यो लिएर आएछ, त्यो जन्तीलाई त्यो लिएर आइज, के सुँगुरको मासु लिएर आइज, त्यो खसीको मासु,
ओ ज्वाइँहरूको उता ज्वाइँहरूको खाँदैन हो सुँगुरको मासु।
होइन होइन, मेरो त फेभरेटै सुँगुरको मासु हो।
सुजन बा रक्सी धेरै खाएछ।
त्यो कुखुरा खानेलाई कुखुराको खुट्टा चाहिँ
त्यहाँ फ्रिजमा त चिकन मात्रै छ बुढा।
त्यो चाहिँ मेरो जन्तीलाई चाहिँ सुँगुरको मासु, सुँगुरको मासु,
यतै भोक लाग्यो भन्दै गर्नु।
पापड खोइ त, पापड
पापड, यत्रो खा पापड, पापड आउँछ बे राख्दा।
पापा खोइ त।
अयो छ्या हाँसे यार आज त। छ्या गोरुको देउरे बिचरा त्यसो नभन।
ससुरा बा मेरो लागि एउटा छोरी छ कि छैन अरे?
अर्को छोरी,
मेरो मैले
अर्को छोरी जापान छ।
के भन्छ यहाँनिर?
ए
एउटा काकी
म गेममा
सुजन बा चुप लागेर बस न, आउँछ त तेरो छोरी 3 दिनमा आउँछ, कति रुन्छस्, चुप लागेर बस,
ज्वाइँलाई खुवाइदियो, हामीलाई जन्तीलाई भोक लागिसक्यो।
आउँछ, बेला बेलामा आइरहन्छ,
चुलाएर सुत्न हिँड।
चुप लागेर सुत।
टेन्सन नगर्नु न।
मेरो मनमुट मेरो मुटुको कलेजो तरिकाले राखेर पालेर यस्तो
म तपाईँले जसरी राख्नु भएको त्यसरी राख्छु, चिन्ता नगर्नु।
ज्वाइँ साहब,
अब भयो, धेरै चिन्ता नगर्नु।
मैले
हजुर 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 भन्नुहोस् न।
ज्वाइँ साहब अलिकति ससुरा अलिकति प्याक लगाएपछि धेरै ज्यादा बोल्नुहुन्छ, माइन्ड नगर्नु ल।
हजुर हजुर, केही छैन केही छैन, माया गर्नुहुन्छ तर धेरै माया गर्नु हुँदैन
मेरो छोरी भन्दै मात्रै
ए
छोरीलाई।
फर्ममा जाँदैन सुड्डी एकैछिन बुढी एकैछिन।
फर्ममा जानु दिएर फर्ममा।
ल ल ल
मेरो मुटु कलेजो सानोबाट हुर्कायो, पढायो पढायो, यत्रो बनायो, लास्टमा मलाई नभने यो पहिला गयो। यति मन दुखायो। एक प्याक एक प्याक लास्ट मेरो एकलौती छोरीलाई तपाईँले लग्नुभयो, दुःख कष्ट गरेर हुर्कायो पढायो पढायो, लास्टमा मलाई मेरो छोरीले बाबा यो चाहिँ तपाईँको ज्वाइँ हो भनेर चिनाएन। यति दुःख लाग्छ, यति
चित्त नदेखाउनु अब, त्यस्तै बाध्यताहरू पऱ्यो, टाइम नै भएन भन्नु भन्दा नि। हस् तपाईँ
हान्छु नि ल।
हस् हस् हस्। ल धेरै टेन्सन नगर्नु तपाईँ, लास्टै धेरै भयो अब। म चाहिँ चिन्ता नगर्नु, तपाईँले चिन्ता गर्नु पर्दैन अब, सम्हाल्नु
सुजन बा सम्हाल आफूलाई सम्हाल।
बुढी त्यो ज्वाइँको लागि एउटा बाइक मैले दुःख गरेर
आफूलाई। धेरै गाह्रो भइसक्यो तपाईँलाई।
छोरीको बा न, छोरीको बा,
बुढी त्यो
छोरीको बा सम्हाल भन।
बुढी मैले त्यो दुःख कष्ट गरेर पसिना गरेर आफू खाजा नखाई नखाई त्यो खुद्रुकेमा हालेको पैसाले एउटा म मेरो ज्वाइँले कतिलो बाइक किनेर दिन्छु भनेको थिएँ, तर मेरो छोरीले मलाई भन्दा नै नभने गयो।
पर्दैन पर्दैन पर्दैन।
त्यो छोरीको लागि, मेरो ज्वाइँको लागि बाइक चाबी लिएर
तपाईँले देखेर म भावुक
म यो खुद्रुको नि खल्तीमा हाल्छु, खल्तीमा, खुद्रुकी पनि खल्तीमा हाल्छु।
ला ला दे।
त्यो खुद्रुके फुटाएर पैसा सबै ज्वाइँलाई दिएँ। मेरो ज्वाइँलाई बाइक चढोस्, म मोटर गाडी चढोस्, प्लेन चढोस्, सबै गरिदिए मेरो ज्वाइँलाई, मेरो छोरीलाई।
सुन अरूले चोर्छ, सुन अरूले चोर्छ, यहाँ लुकाउनु पर्छ।
छोरी त्यो सुन भित्र राख, भित्र अरूले देख्ला, तलमाथि गर्ला, म सहन सक्दिनँ। मेरो त्यो बाउले दुःख कष्ट गरेर 60 डिग्रीको घाममा पसिना झारेर कमाएको पैसा जोडेको त्यो भित्र राखिदिन्छ।
मेरो जान्छु बा, जान्छु अब बा, मेरो कोरियरको प्लेन छुट्छ बा, म जान्छु बा।
भयो, ढिला भयो, जान्छ। अब हामी जान्छौँ ल।
कोरियाको प्लेन छुट्छ बा, म जान्छु बा।
हस्, चिन्ता नगर्नु।
मेरो ज्वाइँ जान जाँदै चाहिँ यो चाहिँ नबिर्सिनुहोस् होला। मैले जे जस्तो भए पनि
कोरियरको प्लेन छुट्यो बा, म जान्छु बा, जानै पर्छ बा।
ढिला भइसक्यो, अब जानै पर्छ।
मेरो ज्वाइँलाई चाहिँ मेरो काजु खुवाएर चाहिँ अलिक ताकतवर बनाउनु छ।
हस्।
अलि बुढी नरु नरु, 3 दिनमा फर्केर आउँछ हाम्रो छोरी चाहिँ। नरु नरु
तपाईँ नरुनु न।
रोयो नि रोयो त आँसु पनि नझरे बुढी।
म जान पर्छ बा, कोरियरको प्लेन छुट्न लाग्यो। तिमी पनि रेडी पार राजीव, सुर्केस सुर्केस रेडी पार।
ल जाउँ।
ल म हिँडेको बा।
जाउँ। जाउँ।
छोरी तिमीलाई त्यहाँसम्म पुऱ्याउन सहयोग गर्छु म।
हस्, चिन्ता नगर्नु तपाईँहरू, धेरै चिन्ता नगर्नु। तपाईँहरूले जसरी राख्नु भएको त्यसरी राख्छु।
तिम्रो सुर्केस देखाऊ राजीव।
सुजन बा किन छोरीलाई पुऱ्याउन?
जाउँ।
मेरो
ल
सेम सेम सुटकेस छ है गाई, चाहिँ सबै सेम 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 हो।
जाउँ जाउँ, ढिला भइसक्यो।
ढिलो प्लेन छुट्न लाग्यो बा, नरुनु बा, म आउँछु बा।
अँ, जाउँ जाउँ जाउँ। बा बा है, बालाई सम्हाल्नु है।
प्लेन छुट्न बा, कहाँ जानुभयो बा? नरुनु न बा, कहाँ जानुभयो बा?
बाउ कता गयो?
बाउ कता गयो?
बाउ कता गयो?
बा खै, बा गलत कदम नचाल्नु बा, केही हुँदैन, यो सानो कुरा हो त।
बाउ ल चलो।
जा बा, जानै पर्छ बा।
ए सुन्न सुन्न सुजन, हामी त गाउँको सोझो मान्छे, त्यसरी बोक्न आउँदैन, यसरी बोक्न हौ, यसरी पुऱ्याउन हिँड्न हौ।
मेरो ज्वाइँ लानन दुःख दुःख तची तालचेम तरे।
जाउँ।
ज्वाइँ जो
हजुर, जाउँ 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 जाउँ।
यस्तै छ जिन्दगी। मेरो छोरीलाई चाहिँ राम्रोसँग राख्नुहोस्,
हस्, चिन्ता नगर्नु तपाईँ, हस्।
अरू केही होइन,
हिँड्न हौ।
हस्, जाउँ जाउँ, ढिला भइसक्यो, हस् हस्, जाउँ।
अरू केही होइन।
गएँ ल गाइस, ल गाउँले हो, गएँ गाउँ।
जाउँ जाउँ जाउँ। जाउँ जाउँ।
कोरियाको प्लेन चाहिँ नछुटोस् मेरो छोरीको राम्रो होस्।
हस्।
बा जानै पर्छ बा, हिँड न बा, जाउँ न बा।
जाउँ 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 जाउँ।
म पुरानो आइसके जमका बा भन्दैछ। ओइ छिटो सुजन पुरानो आइज।
ढिला हुन्छ, जाउँ।
मेरो ज्वाइँलाई चाहिँ यो भित्र काजु नै काजु राखिदिएको छु, एक लगेज काजु नै काजु राख्दैछु मेरो ज्वाइँलाई।
ए
हस् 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 हस्।
टाइममा दुधसँग मेरो छोरी मेरो
दुधसँग काजु, काजु दुधसँग दिने।
दुधसँग दिनु। मेरो ज्वाइँ कमजोर होला, धेरै दुःख गर्नुपर्छ मेरो ज्वाइँले।
ज्वाइँ साहब
हजुर।
खर्च, बाटो खर्च।
बाटो खर्च त्यो बुढी दे.
बाटो खर्च,
पर्दैन पर्दैन
मेरो ज्वाइँलाई त्यो हातमा तैँले लगाएको चुरा पनि त्यो रिङ पनि फुटालेर ज्वाइँले
पर्दैन पर्दैन पर्दैन, केही भएन।
दे बुढी, बुढी दे.
बाटो खर्च चाहिँदैन, प्लेन टिकट काटिदिनुहोस्।
चाहिँदैन, भयो।
बुढा सुजन बा भोलि चामल किन्ने पैसा पनि पठाइदिउँ कि?
अब भयो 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 भयो, पर्दैन, भयो।
पठाइदे बुढी, पठाइदे
त्यति बेसी कमजोर अवस्था पनि छैन, भयो भयो।
होइन होइन, भोलि हाम्रो चामल किन्ने पैसा नि पठाइदिउँ भन्न खोजेको।
होइन होइन, भयो भयो भयो।
बुढी। त्यो तैँले घाँटीमा लगाएको मेरो छोरीलाई।
एकलौती छोरी तैँले र मैले जङ्गलमा गएर
कानको पनि देऊ कि
सबै
अलिकति यो त 40 रुपियाँ दर्जनको छ, यो पनि पठाइदिउँ कि?
सबै तैँले र मैले जङ्गलमा गएर त्यो रुखको पत्ता
यो त खोल्नु पर्दैन नि।
त्यतिसम्म नजर मऱ्यो तिमीको लागि।
ल विमाना गएँ ल, अब टाइम भयो कि।
म नि जान्छु म कस्तो आज जस्तो कहिले हाँसिनँ यार।
भयो हामी खै
ल विमाना गएको ल।
रमाइलो भयो।
ल सुन ल, पहिले धेरै टाइम भयो।
अँ जाने म पनि।